त्यसैले हाम्रो भनाइ के हो भने हामीले यो एजेन्डा उठाएका छौँ। गरिब किसानहरू, मजदुरहरू रिक्सा चलाएर, गिटी कुटेर, बाटोमा साग बेचेर, बाटोमा मकै पोलेर बेचेर जम्मा गरेको पैसा लुट्ने, वर्गलुट गर्ने सहकारी ठग, चाहे रवि हो चाहे छवि कवि जोसुकै होस्, कडा कारवाही हुनु पर्यो। हाम्रो भनाइ थियो। कसैले छुट दिँदैन, कसैलाई पनि छुट दिने अधिकार छैन। हामी हाम्रो पार्टी मात्रै, हामी घन्टी पार्टी जस्तो पनि होइन थियो। हाम्रो कुनै पनि पार्टीको नेताले भरचार गरेको छ, यस पैसा खाएको छ भने भरचारलाई छुटाउन हाम्रो पार्टीका साथी झन्डा बोकेर जुलुस गर्न हामी जाँदैनौँ। हामी भ्रष्टाचारलाई जोगाउनुको लागि हामी क्रान्ति गर्दैनौँ, हामी आन्दोलन गर्दैनौँ। हामीले राजा फर्केर आन्दोलन गरेका हौँ, हामीले राजा फर्केर हामी लडेका हौँ। कति साथीहरूले गोली खाएका छन्, कतिले लाठी खाएका छन्, कति घाइते भएका छन्। हामीले महाकुम्भमा सबभन्दा पहिला झन्डा बोकेर हामी लडेका हौँ। तर सहकारी ठगलाई हामी बचाउन लड्छौँ हामी। त्यसैले हाम्रो कुरा के हो, जोसुकै होस्, काका होस् कि बाबा होस् कि मामा होस् कि मेरो पार्टीको होस् कि दाइ होस् कि भाइ होस् कि नाता पर्ने होस् कि नपर्ने होस्, जात धर्म क्षेत्र जेसुकै होस्, सहकारी ठगीलाई छिटोभन्दा छिटो कारवाही गर्नु पर्यो भन्ने हाम्रो भनाइ छ। हिजो मात्र एउटा न्युज पढिरहेको थिएँ म। हिजो मात्र एकजना सहकारी ठगले के भन्नुभएको छ तपाईँहरूले सुन्नुभयो होइन? खोरमा बसेर बाघ स्याहार हुँदैन भनेर रवि लामिछानेजीले भन्नुभएको छ। उहाँलाई अझै पनि बाघ भएको भरम छ। जनताको 70 करोड पैसा खाएर उहाँ चाहिँ खोरमा छिर्नु भएको छ। त्यो सामान्य किसानको आँसुले उहाँलाई स्याल भन्दा पनि तल घटाउनु छ भने अझ के भन्छ, बिरालो भन्दा तल जाने अवस्था आइसक्यो, अझ उहाँलाई बाघ भएको घमण्ड छ। त्यसैले यस्ता रवि लामिछानेहरू खोरभित्र कराएर बाघ स्याल हुने वा स्यालो स्यालबाट बाघ हुन्छ भन्ने भरम उहाँले नपाले हुन्छ। स्याल कहिले पनि बाघ हुँदैन। जनताको पैसा ठगेर उहाँ बाघ भयो, 70 करोड पैसा खाएर रगतले चुसेर बाघ भएको आयो होइन भने यस्तो स्याल भुइँया धेरै चल्छ जस्तो मलाई लाग्दैन। त्यसैले यसमा सहकारी ठगलाई कारवाही र सँगसँगै हाम्रो आग्रह के छ भने सरकार, प्रतिपक्ष सबै मिलेर सहकारीमा जुन बचत रकम जुन अपचलन भएको छ, सहकारी पीडित जनताको बचत फिर्ता गर्न सरकारले पहल गर्नुपर्छ, राजनीतिक दलहरूले पहल गर्नुपर्छ। यदि तत्काल बचत फिर्ता गर्न सकेन भने पनि 2-4 हजार भए पनि, 2-4 लाख भए पनि आम जनताको बचतलाई राहत स्वरूप भए पनि सरकारले राहतको व्यवस्था गर्नुपर्छ भन्ने हामीले कुरा गरेका छौँ।